इम्फेटिक प्रोनाउन, निश्चय बोधक सर्वनाम। प्रोनाउन 10 प्रकारका हुन्छ, जस अन्तर्गत आज हामीहरू इम्फेटिक प्रोनाउन्सको बारेमा पढ्ने छौँ। ल, myself, ourself, yourself, yourself, himself, herself, itself and themselves are called emphatic pronouns when they are used for the sake of emphasize. भन्छ myself, ourself, yourself, yourself, himself, herself, itself and themselves लाई इम्फेटिक प्रोनाउन भन्छ। जब कुनै कुरामाथि हैन, जब यसलाई कुनै कुरामाथि जोड दिनुपर्छ वा सेन्टेन्समा सब्जेक्टमाथि कुनै नाउन प्रोनाउनमाथि बढी जोड दिनुपर्छ, त्यतिखेर यसलाई के भन्छ? इम्फेटिक प्रोनाउन। ल हेर्ने, इम्फेटिक प्रोनाउन्सको प्रयोग वाक्यमा कुनै नाउन वा प्रोनाउनमाथि जोड दिनको लागि गरिन्छ। जस्तो वाक्यमा कुनै नाउन प्रोनाउन भनेको के त? कर्ता, सब्जेक्टमाथि जोड दिनको लागि यसको प्रयोग गरिन्छ। जस्तै I myself kill the tiger, म आफै बाघलाई मारे, म आफै बाघलाई मारे। को माथि जोड दिन्छ? म आफै बाघलाई मारे, हैन। यस्तो अवस्थामा यो अब यसमा के हुन्छ? सब्जेक्ट पछि यो my self को प्रयोग गरिएको हुन्छ। पर्सनल प्रोनाउन वा सब्जेक्ट कर्ता आइ भएपछि यसको इम्फेटिक प्रोनाउन के हुन्छ? Myself, we, ourself, you singular छ भने your self, you plural छ भने yourself, he, himself, she, herself, it, itself, they, themself। Ram छ भने केटा छ भने हिम सेल्फ, सीता केटी छ भने हर सेल्फ, राम अनि सीता एकभन्दा बढी छ भने देम सेल्फ, बुक एउटा छ भने it self. त्यसै गरेर बुक्स किताबहरू छ भने देम सेल्फ, डग छ जनावरहरू छ भने it self, the bird चराहरू छ भने it self, one छ भने वान सेल्फ। अब हेर्न, यसमा नेपालीमा के हुन्छ? सेल्फ, सेल्फको अर्थ नेपालमा आफू, आफै, स्वयं हुन्छ। प्रोनाउन, इम्फेटिक प्रोनाउन र रिफ्लेक्सिभ प्रोनाउनको रूप एउटै हुन्छ र नेपालीमा दुईटोको अर्थ सामान्य नै हुन्छ र इङ्ग्लिसमा यसको प्रयोगमा अलि फरक फरक हुन्छ। ल हेर्ने, यसको प्याटर्न सूत्र subject plus emphatic pronoun plus verb plus object, हैन। पहिलो सूत्र, दोस्रोमा subject plus verb plus object plus emphatic pronoun। अब हेर्ने, इम्फेटिक प्रोनाउनको रूप रिफ्लेक्सिभ प्रोनाउन जस्तै हुन्छ। यसको प्रयोग सब्जेक्ट वा अब्जेक्ट पछाडि हुन्छ। यसको अर्थ नेपालीमा आफै वा आफैले हुन्छ। यसको प्रयोगले नाउन वा प्रोनाउनलाई जोड दिन्छ। नाउन प्रोनाउन भनेको सब्जेक्टलाई बढी महत्त्व, बढी जोड दिन्छ। यसले वाक्यको सेन्सलाई बढी महत्त्व दिन्छ। यसले वाक्यको सेन्सलाई के त बढी महत्त्व दिन्छ। यो सेन्समा आधारित हो, रिफ्लेक्सिभ प्रोनाउन हो कि इम्फेटिक प्रोनाउन हो। जस्तै I myself saw him, म आफैले उसलाई देखेँ। यसलाई कसलाई जोड दिन्छ? म सब्जेक्टलाई बढी, मैले हैन, म आफैले उसलाई देखेँ। ल मोडल सेन्टेन्स हेर्ने, जस्तै I will do it myself, म आफै यो गर्ने छु। You yourself are reading a book, तिमी आफै किताब पढिरहेका छौ। We ourself play football, हामीहरू आफै फुटबल खेल्छौँ। काउज देमसेल्फ ग्रेज, गाईहरू आफै चर्छन्। She herself cooks rice, ऊ आफै भात पकाउँछे। डग it self run, कुकुर आफै दगुर्छ। यसमा के हुन्छ? सेल्फ लागेको फर्म सब्जेक्ट पछि हुन्छ र अब्जेक्ट पछि पनि आउँछ। Difference between reflexive pronouns and emphatic pronoun. अब Ram is reading himself, Ram आफै आफै पढिरहेको छ। अब भर्ब पछि रिफ्लेक्सिभ प्रोनाउन छ भने त्यो के, यो प्रोनाउन छ भने के हुन्छ? Reflexive pronoun. अब हेर्ने, Ram himself is reading a book, Ram आफै किताब पढिरहेको छ। अब सब्जेक्ट पछि है, सब्जेक्ट पछि यो प्रोनाउन छ भने रिफ्लेक्सिभ, इम्फेटिक प्रोनाउन छ भने के हुन्छ? इम्फेटिक प्रोनाउन हुन्छ। अब हेर्ने, Ram is reading a book himself, अब यो इम्फेटिक प्रोनाउन पनि हुन्छ र यो रिफ्लेक्सिभ प्रोनाउन पनि हुन्छ। तब यो Ram is reading a book himself, रामले।
आफै किताब पढिरहेको छ। यो रामलाई बढी, राममाथि बढी जोड दियो भने के हुन्छ? इम्फेटिक्स प्रोनाउन, होइन? अब होइन, Ram is reading a book himself. Ram आफै किताब पढिरहेको छ। यो सब्जेक्टमा बढी जोड दिएन, यो अब्जेक्टमा बढी, अरूमा बढी जोड दियो भने होइन, त्यो के कहलाउँछ? Reflexive pronoun. Homework हेर्न, put the suitable form of the self pronouns in the blank. He opened the gate. She bought it. The birds caught the insect. It covered the ground. Ravan kidnapped Sita. They will speak to me. You are responsible for that. We play football.